यसो गर्नु ल,
दिदी सिटौला परिवारको ज्येष्ठ चेली, आजदेखि सिटौला परिवारको आजीवन नागरिक, आधिकारिक नागरिक, आजीवन सदस्य हुनुभयो।
समय।
सिटौला सेवा समाज झापा क्षेत्र नम्बर 2 को तर्फबाट आमालाई धेरै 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 शुभकामना, जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
अलि सिधा त बस्नु न आमा।
काका।
सिटौला सेवा समाज नेपालको आजीवन सदस्यता ग्रहण गर्दै सिटौला पुस्ता नम्बर 10 स्वर्गीय दिवाकर गङ्गा माया सिटौलाकी नातिनी, स्वर्गीय बुवा हाम्रा हजुरबुवा द्रोणाचार राममाया बछलाकी 15 सन्तानकी कान्छी छोरी, सिटौला सेवा समाज नेपालको घर जग्गा व्यवस्थापन कोषको सहयोगी चेली कमला देवी सिटौला ओली आज 90 वर्ष पुरा गरेर 91 वर्षमा प्रवेश गरेको अवसरमा हामीहरूले फुपूलाई भन्यौँ, फुपू तपाईँ यो उमेरमा तपाईँ आजबाट 90 वर्ष त पुरा गर्दै हुनुहुन्छ, तपाईँ सिटौला परिवारको सम्मानित तपाईँ सदस्य पनि हो भनिरहँदा फुपूले नै भन्नुभयो, म सिटौला परिवार मेरो माइती परिवारको आजीवन सदस्य बन्छु भन्ने उहाँको आग्रहलाई उहाँका साथमा रहने उहाँका साइला छोरा हाम्रा भान्जा भाइ बद्री ओली उहाँकी जीवनसङ्गिनीको सहयोगमा आजबाट उहाँ सिटौला सेवा समाज नेपालको आजीवन सदस्य बन्नुभएको छ। यो अवसरमा तपाईँ के भन्नुहुन्छ? आजदेखि तपाईँ सिटौला सेवा समाज नेपालको सम्मानित सदस्य त हुँदै हुनुहुन्थ्यो, तर आजबाट आजीवन सदस्य तपाईँको साइलो छोरा बुहारीहरूले तपाईँलाई प्रदान गराउनु भएको छ।
हजुर हजुर हजुर।
यो समयमा के भन्नुहुन्छ? ल भन्नुहोस्।
के भन्नु र, राम्रो होस् भन्छु नि। अब कसरी म सदस्य भन्नु नजान्नेलाई त हुन्छु भन्नु पऱ्यो नि।
हुन्छ भन्नु पर्यो। यो तपाईँले आफूले एकदमै मनोइच्छाले यो सदस्यता ग्रहण गर्दै हुनुहुन्छ कि लिनुपर्छ भनेर कसैले भनिदिएको भरमा गर्दै हुनुहुन्छ?
होइन है, होइन, आफैले आफैले मनै लागेर गएको हो, दिनु गर्नु।
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो बेला तपाईँलाई अरू केही भन्न मन छ? संसारभरिका आफ्ना माइतीहरू भाइ भदाहरू देशदेखि विदेशसम्म छरिएर बसेका छन्, तपाईँलाई साह्रै माया गर्ने कपिल सिटौला तपाईँको भदा, मोहन लगायतका भदाहरू छन्,
छन्। यो यहाँ गरेको यो पनि सबै उहाँ पुगिसक्यो होला अघि नै।
पुगेका छैन तर यो पुग्छ। यो बेला के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई के भन्नुहुन्छ र, म सबैकी 15 जनामा एउटी बाँचेर जम्मै संसार हल्लियो गऱ्यो, मैले के बाँची छु यस्तो गर्नुदेखि हेर्छ भन्ने छु नि। सबैतिर घुमेर पनि आएँ, बस्या भाइहरूसँग टाटु देखेँ, दुःख सुख विदेशको सबै जाने।
यो गर्न पाएँ मैले भन्नु न।
अनि दुखेर घुमेर आएर उमेरमा यहाँ आएर बुइनी 4 महिना मरी फेरि जाउँ जाउँ भन्थे, जान्न अब त मर्न गयो भन्दा राम्रो भन्दैनन्, बरु हेरिगएँ यहीँ आएर भन्दा यहीँबाट सबै देखिगयो नि। अब सबै थोक गर्न यहीँबाट पाइगएँ।
ल तपाईँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ। सिटौला परिवारमा सिटौला दाजुभाइलाई आजीवन सदस्य प्राप्त गर्ने कुरामा अल्छी लाग्छ, तर 91 वर्षको छोरी चेली, तपाईँ सबैको चेली, सिटौला परिवारको चेली अनि घर जग्गा कोषदाता पनि हुनुहुन्छ।
हजुर
तपाईँले अस्ति आफ्ना छोराहरू साथमा रहेका छोरा साइलो बद्री लगायत छोराहरूको सहयोगबाट 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ।
हजुर
आज त्यो सिटौला सेवा समाजमा तपाईँको नाम दर्ज भइसकेको छ र यो बेला त्यो आमालाई तपाईँहरूलाई आजीवन सदस्य बनाउनु भएको छ।
हजुर हजुर।
यसमा उहाँको सेवा चाकरमा रहने अवसर पाउने अनि उहाँसँग चेपिएर बस्न पाउने साइलो छोरा बुहारी, ल यसमा के भन्नु छ भाइ बद्री?
आमाले अब आजीवन सदस्य बन्ने रहर गर्नुभन्दा पहिला जब आमा लगानी गर्नुभयो, त्यो गरेपछि त्यो मैयाले पनि आजीवन बनी, अब म पनि बन्छु आजीवन सदस्य भन्ने कुरा गरेर मैले आज जन्मदिनका दिन चाहिँ आमालाई के छ त भन्दा हुन्छ नि त भनेर आजदेखि आमा सिटौला समाजको आजीवन सदस्य भएकोमा धेरै गौरव लागेको छ। यो मामली तर्फबाट धेरै सोच ल्याएर आमा त्यो सोचमा घुलमिलेर जानुभयो, खुसी लाग्यो। मामलीहरूको जय होस्, आमालाई स्वास्थ्यको लागि सिटौला समाजकै जय होस्।
सिटौला समाजकै जय।
के अरे आमालाई यो उमेरसम्म सँगै बस्न पाउँदा धेरै गौरव लाग्यो। यो आजीवन सदस्यको नाताले म पनि आमासँग बसेको भनेर धेरैतिर सहयोग सबैले सम्झेर भान्जा भान्जीहरूलाई माया छ भन्ने आशा प्रकट गर्न चाहन्छु।
ल भाइलाई धेरै धेरै धन्यवाद। अब यही सन्दर्भमा हाम्री साइली भान्जी बुहारी
जाने भयो।
लाई पनि ल धेरै धेरै आशीर्वाद छ। यो बेला आमा आजबाट 90औं वसन्त पुरा गरेर 91 वर्षमा प्रवेश गर्नुभएको छ। अब यहाँहरूका दुईजना आमाहरू, एकजना जन्म आमा, एकजना कर्म आमा। आज कर्म आमाले 91 वर्ष टेकिरहँदा तपाईँलाई कस्तो फिल भएको छ? ल छोटो आफ्नो शब्दमा भनिदिनु न।
मलाई त साह्रै खुसी लागेको छ, किनभने मेरा जन्म दिने र कर्म दिने दुवैजना आमाहरू, आमा बुवा दुवैजना हुनुहुन्छ अझैसम्म चाहिँ।
हजुर,
भगवान्ले अरू 2-4 वर्ष 8-10 वर्ष बाद बचाइदिए। हामीले गर्न सेवा जति पनि गर्न सक्ने सेवा चाहिँ हामी गर्न अगाडि तत्पर छौँ भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ल हाम्री भान्जी बुहारीलाई धेरै धेरै धन्यवाद। ल हाम्रो क्षेत्र नम्बर 2 सिटौला सेवा समाजका सचिव, सिटौला पुस्ता नम्बर 13 को ज्ञाननाथ सिटौला। ज्ञाननाथजीलाई कस्तो लागिरहेको छ आज तपाईँले यो क्षेत्रको सचिवको जिम्मेवारी वहन गरिरहँदा आज 90 वर्षको आमालाई सदस्यता प्रदान गर्ने जुन अवसर तपाईँले प्राप्त गर्नुभएको छ, यो बारेमा तपाईँको आफ्नो भनाइ के छ?
सर्वप्रथम म फेरि पनि नमस्कार दर्शन भन्न चाहन्छु। हामी क्षेत्र नम्बर 2 अथवा झापाको सिटौला समाज चाहिँ असाध्यै सौभाग्यशाली छौँ भन्ने लागेको छ, किनभने त्यसै पनि सिटौला परिवारमा दशौँ पुस्ताका हाम्रा अभिभावकहरू कम्ती नै पाइन्छ। त्यसमा पनि चेली हाम्री अभिभावक अहिले आजदेखि 90 वर्ष पुरा गरेर 91 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँको दीर्घ आयुको कामना पनि गर्दछौँ र सिटौला समाजमा क्षेत्र नम्बर 2 मा हामीले ज्येष्ठ
आजीवन सदस्य चेलीमा।
चेली आजीवन सदस्य हामीले प्राप्त गरेका छौँ। हामी साह्रै खुसी छौँ, हर्षान्वित छौँ र यसरी नै समाजलाई यस्ता किसिमको आशीर्वाद मिलिरहोस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
ल सचिवलाई धेरै धेरै धन्यवाद। अब हामीहरूले सिटौला परिवारकी चेली बाल्यकालमा नै ओली परिवारकी सदस्य बनाएका थियौँ। मारे पुण्य पाले के अरे पाले पुण्य मारे हत्य भनेर द्रोणाचार्य राममायाहरूले कन्यादान दिनुभएको थियो। आज तिनै चेली फेरि सिटौला परिवारकै आजीवन सदस्य बनिरहँदा झापा शाखाले गर्व त गर्ने नै भयो। विश्वभरिका सबै सिटौलाहरूले यो कुरा बुझुन् कि चेलीहरूमा रहेको उत्साह, चेलीहरूसँग रहेको उमङ्ग, चेलीहरूको खुसी देशभरिका चेलीहरूमा पनि यो रहन सकोस्, हुन सकोस्। र आज हामीले 91 वर्षकी फुपूले आजीवन सदस्यता प्राप्त गरेर एकदमै उहाँले आफ्नो इच्छा पुरा गर्नुभएको छ। उहाँको इच्छालाई उहाँका छोरा बुहारीले पुरा गरिदिनु भएको छ। यो सन्दर्भमा छोटो कुरा राखिदिनलाई मैले चाहिँ हाम्रो उहाँको जीवनसाथी हाम्रो चाहिँ फुपाजु देवी प्रसाद ओली, ल सर र भनिदिँदा यो बेला के भनिदिनुहुन्छ?
के भन्नु पर्यो फुपाजु भन्नु
ल भनिदिनु,
के भन्ने?
अब के भन्नु, के का बारेमा अरे बुवालाई
के आउँछ त्यही भन्नु।
होइन, अब
बताइदिनु न। आज आमाको जन्मदिन
आज आमाको जन्मदिन,
आमाको जन्मदिनका दिन के भन्नुहुन्छ भन्नु न अब।
जन्मदिन अब राम्रै छ, शुभकामना होस्। अब 10 वर्षदेखि बिहे गरेर 91 92सम्म पुगेँ, अब कतिन्जेल बाँच्नु छ के भन्नु र। अब शुभकामना राम्रो होस्, आशीर्वाद दिनु।
बाँचुन्जेल राम्रो, त्यही त हो।
अनि तपाईँलाई चाहिँ छोरा बुहारीहरूले कतिको चाहिँ माया प्रेम गरेका छन् कि अलिअलि छिछि दूर दूर गर्छन्, के छ?
होइन, मलाई छोरा बुहारीले केही माया प्रेम गरेको छैन, भात खान मिठो दिन्छन्, के माया प्रेम गर्नु
माया प्रेम गरेको छैन अरे। लु अब गयो।
ठिक छ। अनि हाम्री फुपूबाट कतिको माया प्रेम पाउनु भएको छ?
मलाई?
फुपूले माया गर्दिनँ अब।
त्यसो भन्ने हो के त, यस्ता त माया छ भन्नु पर्यो।
अँ भन्दिनँ, दैव त त्यो छैन।
ल तपाईँहरू जोडीलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँले पनि माया गर्दैन, फुपूले पनि माया गर्दैन।
सिटौला सेवा समाज नेपाल।
बुबा त्यस्तै हो क्या,
सिटौला ससुराली परिवारमा सबैमा राम्रो
काम
खाना मिठो दिएको त भनिहाल्नु।
होस्, आनन्द होस्, भगवान्ले रक्षा गरून्, सबैलाई चिरञ्जीवी आयु होस्।
तर मिठो खाना दिएछ भने भइगयो।
ल उहाँले सम्पूर्ण सिटौला परिवारलाई सुस्वास्थ्य दीर्घ जीवनको उहाँले पनि अपेक्षा गर्नुभएको छ र हामीहरूले पनि गऱ्यौँ। र अन्त्यमा अब एकचोटि फेरि हाम्रो सिटौला सेवा समाज नेपालकी आजीवन सदस्य, सिटौला सेवा समाज नेपालको घर जग्गा कोष वृद्धिदाता अनि हाम्री दशौँ पुस्ताकी श्रद्धेय फुपू कमला देवी सिटौला ओलीसँग छोटो भलाकुसारी गर्ने अवसर।
यसलाई नि यसरी
म प्रेम प्रकाश सिटौला, सिटौला पुस्ता नम्बर 11, सिटौला सेवा समाज नेपालको केन्द्रीय उपाध्यक्ष, झापा शाखाको अध्यक्षले आज यो अवसर फुपूले मलाई पनि प्रदान गर्नुभयो। हामीहरूले यो अवसर चाहिँ थोरै सङ्ख्यामा भए पनि एकछिन हामीहरूले जुटायौँ, रमाइलो कुराकानी पनि गऱ्यौँ। यो बेला छोटो यसो गीत सित केही आउँछ भने
भयो है।
आउन्न के गाउँछ
एउटा केही चाहिँ तपाईँ
सम्झिने के आउँछ त्यही
सम्झिने गीत के आउँछ?
त्यो विदेशमा रहने
आउँछ त्यो।
हजुर हजुर।
भाइ भतिजाहरूलाई, भान्जा भान्जीहरूलाई, देशका आफ्ना माइती मामली सबैलाई ल दुई लाइनमा सुनाइदिनु।
पाउँदा त
कोसीका किनार बाँक्या फुलै फुलो, सिका किनार बाँक्या फुलै फुलो, फुलै फुलो नि यो इन्द्र कमल मन्दिर पूजा, दुई थुङ्गा टिपिनी शिवैलाई चढाई, दुई थुङ्गा नि शिवैलाई चढाई, पाँच थुङ्गा टिपिनी पण्डितलाई माला बेस सन्मुजा।
आँखा हेरेरै गर्नु है।
सास पर्छ बाबु भयो।
ल धेरै धेरै धन्यवाद। तपाईँले आज 91 वर्ष टेकेको दिनको जुन आवाज छ, हामीले यो अरू 92, 93, 94, 95 वर्ष हुँदै सयौँ वर्षसम्म हामीहरूले पाउन सकौँ, यही आवाज सुन्न सकौँ। यही कुरा राख्दै यहाँको सुस्वास्थ्य दीर्घजीवनको शुभकामनासहित म धेरै धेरै यहाँलाई म त माइतीको हकले पनि धेरै धेरै आशीर्वाद पनि दिँदै सुस्वास्थ्यको कामना गर्दै म पनि बिदा लिन्छु।
हजुर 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 हजुर।
हवस् त, नमस्कार।